त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु स सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रबाट विविध धार्मिक अनि आध्यात्मिक गतिविधिहरू पस्कने क्रममा आज पनि कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशका विभिन्न क्षेत्रमा पुगेर धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई जस्ताको तस्तै ओमकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौं। इलाम जिल्लाको पशुपति नगर गाविसमा सञ्चालन भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका विविध गतिविधिहरूलाई हामीले ओमकार ध्वनिका केही श्रृंखलाहरूमा इलामको पशुपति नगर क्षेत्रबाटै जस्ताको तस्तै यहाँहरूमाझ पस्कँदैछौं। इलामको पशुपति नगर क्षेत्रमा पशुपतिनाथको मन्दिर निर्माण गर्न तथा बहुआयामिक बहुउद्देश्य सामुदायिक भवन निर्माण गर्नको निमित्त यस क्षेत्रका तमाम भक्तजनहरूले उक्त कार्यक्रममा सहभागी भएर पुण्य आर्जन गर्नुभएको छ। दर्शकवृन्द, उक्त कार्यक्रमका गतिविधिहरूलाई ओमकार ध्वनि बनाउँदै निरन्तर पस्किरहेका छौं। आउनुहोस्, आजको प्रस्तुतिमा पनि यहाँहरूलाई उक्त कार्यक्रमतर्फ लैजान चाहन्छु। आध्यात्मिक चिन्तनबाट भौतिक विकासको लागि हिजो आज देशका विभिन्न क्षेत्रमा धार्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आध्यात्मिक चिन्तनबाट भौतिक विकास गरौं भन्ने मूल भावको साथमा हिजो आज समाजको विकास अनि कुनै पनि विकास निर्माणका कार्य गर्नको लागि सजिलो माध्यमको रूपमा श्रीमद् भागवत जस्ता विभिन्न पुराणहरूलाई लिग्ने गरिन्छ, जसबाट एकातर्फ आध्यात्मिक ज्ञानको विकास हुन्छ भने अर्कोतर्फ कुनै पनि क्षेत्रको विकासको लागि त्यस कार्यक्रमबाट संकलित रकमले विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्ने प्रचलन छ। आध्यात्मिक चिन्तनबाट भौतिक विकासको निमित्त यिनै विभिन्न अभियानहरूमध्ये भर्खरै मात्र इलाम जिल्लाको पशुपति नगर क्षेत्रमा एउटा भव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सम्पन्न भएको छ। समस्त इलामेली, त्यसमा पनि पशुपति नगरवासी तथा आसपासका विभिन्न क्षेत्रबाट एक आपसमा सरसल्लाह, मिलेमत्तो र सहयोगी भावनाको साथमा उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यही जेठ महिनाको 9 गते शुरू भएर 16 गते भव्यताको साथमा सम्पन्न भएको छ।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, ए उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
देशका विभिन्न क्षेत्रमा पुगेर धार्मिक प्रचार प्रसार अभियानलाई आफ्नै अभियान लिएर हिँडेको हाम्रो ओमकार संचार अभियान पनि उक्त कार्यक्रम अवधिभर इलामको पशुपति नगर क्षेत्रमा रहेको थियो। इलाम जिल्लाको पशुपति नगर क्षेत्रमा यसभन्दा अगाडि कुनै पनि ज्ञान महायज्ञहरू सञ्चालन नभएको र यही ज्ञान महायज्ञ पहिलो पटक शुरू भएको छ। यो यज्ञले राष्ट्रकै नमुना यज्ञको रूपमा विकास गर्दै लैजानुपर्छ भन्ने मूल भावको साथमा इलाम पशुपति नगर क्षेत्रका कुनै जात जाति नभनी, कुनै वर्ग नभनी हरेक व्यक्तित्वहरूले उक्त यज्ञ सम्पन्न गराउनु भएको छ। पशुपति नगर क्षेत्रमा विशेष गरी बुद्ध धर्मावलम्बीहरू र अन्य धर्मावलम्बीहरू पनि बसोबास गर्ने गरेका छन्। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको उक्त क्षेत्रमा समस्त धर्म अनुरागी व्यक्तित्वहरूको बसोबास रहने भए तापनि परम्परादेखिको हाम्रो कला, धर्म अनि संस्कृति संरक्षण गर्नुपर्दछ भनेर इलाम जिल्लाको पशुपति नगर क्षेत्रको अभिभावकको रूपमा रहनुभएकी त्यसै क्षेत्रकी समाजसेवी लीला देवी श्रेष्ठको विशेष संयोजकत्वमा उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सम्पन्न भएको छ। सदियौंदेखिको हाम्रो कला, धर्म, संस्कृति र हिन्दूहरूको विशेष बाहुल्यता रहेको हाम्रो देश नेपालको कला, धर्म र संस्कृतिका महत्वहरूलाई त्यसै बिलाउन नदिइकन र कोही कसैको थिचोमिचोमा नपारिकन यसलाई भव्य बनाउनु पर्दछ भन्ने मूल भावको साथमा लीलादेवी श्रेष्ठज्यूले नै उक्त कार्यक्रमको अगुवाई गर्नुभएको थियो। स्थानीय कथन अनुसार विक्रम सम्वत 1980 सालमा सदानन्द गुरुज्यूले पशुपति नगर क्षेत्रको घना जंगललाई काठमाडौँको पशुपति विकास कोषमा आएर त्यहाँबाट बजेट निकासा गरी हालको पशुपति नगर क्षेत्रको जंगललाई फडानी गरेर पशुपति नगर भन्ने स्थान बस्ती बसाउनु भएको थियो। त्यहाँबाट सुरु भएको हालको पशुपति नगर क्षेत्रमा एउटा अत्यन्त सुन्दर पशुपतिनाथको मन्दिर निर्माण गरेर स्थानीय परिचयलाई समेत सार्थक बनाउने साथसाथै हिजो आजको समयमा एउटा सुविधा सम्पन्न सामुदायिक भवन निर्माण गर्नको लागि उक्त श्रीमद् भागवतको अगुवाई लीला देवी श्रेष्ठले गर्नुभएको थियो। हाल उहाँले सुरु गर्नुभएको यो नवीनतम अभियानमा स्थानीय समाजसेवीकै रूपमा रहनुभएका हिमाल मास्के, त्यस्तै गरी शिव लखोटिया, त्यस्तै गरी नरेश अग्रवाल, मिलन छेत्री लगायत त्यस क्षेत्रका विभिन्न जात जाति धर्म अनुरागी व्यक्तित्वहरूको सहभागिता र सहयोगमा उक्त कार्यक्रम भव्य बनेको थियो। पशुपति नगर क्षेत्र एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि परिचित हुँदै आइरहेको छ। विशेष गरी छिमेकी राष्ट्र भारतको सीमा क्षेत्र जहाँ दार्जीलिङ, सिक्किम र दक्षिण बंगालको आसपासमा रहेको उक्त पशुपति नगर बजार एउटा अत्यन्तै नमुनाको बजारको रूपमा पनि विकास भइरहेको छ। सिजनमा विभिन्न पर्यटकहरू उपस्थित हुने र पर्यटकहरूले पशुपति नगर क्षेत्र भनेपछि पशुपतिनाथ भगवानको मन्दिर कहाँ छ भन्ने हरेकको जिज्ञासालाई मेटाउनको निमित्त उक्त क्षेत्रमा एउटा पशुपतिनाथको मन्दिर निर्माण गर्ने लक्ष्य त्यस क्षेत्रका व्यापारी, बुद्धिजीवी तथा भद्र भलाद्मी व्यक्तित्वहरूले धेरै समय अगाडिदेखि मन्दिर बनाउने अठोट गरेका थिए। तर विभिन्न कारणवश उक्त काम फत्ते गर्न सकिएको थिएन र अधुरै रहेको थियो। अहिलेको समयमा त्यस क्षेत्रको विकासको लागि सधैँ अग्रणी भूमिका निर्वाह गर्नुहुने स्थानीय समाजसेवी नारी व्यक्तित्व लीला देवी श्रेष्ठज्यूकै अगुवाईमा उक्त कार्यक्रम सफल बनाउन सकिन्छ भनेर स्थानीय समाजसेवीहरूले निर्णय गरेका थिए र उक्त निर्णयलाई नै नेतृत्व गर्दै गर्दै अहिले उक्त अभियानलाई सार्थक बनाउनको लागि लीला देवी श्रेष्ठको नेतृत्वमा उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्य रूपमा सम्पन्न भएको छ। करिब करिब करोडौंको संख्यामा उक्त ज्ञान महायज्ञले आर्थिक तथा भौतिक संकलन समेत गरेको छ। श्रीमद् भागवतको माध्यमबाट एकातर्फ आध्यात्मिक ज्ञानको विकास भएको छ भने अर्कोतर्फ अर्थ संकलन गरेर त्यस क्षेत्रको विकासको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेका छन्। विशेष गरेर ज्ञान महायज्ञको माध्यमबाट समाज अनि राष्ट्रमा ज्ञानको विकास गराउने र अर्कोतर्फ आध्यात्मिक चिन्तनबाट भौतिक विकासको अभियान राखिएको उक्त ज्ञान महायज्ञले धर्म, संस्कृति अनि हाम्रो परम्परा संरक्षण अभियानलाई टेवा पुर्याउनको निमित्त पनि एउटा कोसे ढुङ्गोको रूपमा साबित भएको छ भर्खरै सम्पन्न भएको उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। सदियौंदेखि हाम्रो कला, संस्कृति अनि परम्परालाई मान्दै आएका केही व्यक्तिहरूले केही समय अगाडिदेखि आफ्नो बाटो बिराएर धर्म परिवर्तन गरेर कुनै विदेशी धर्ममा प्रवेश गरेका थिए। त्यसरी प्रवेश गरेको उक्त धर्मले पहिला पहिला प्रलोभनमा फसाए पनि अहिले पछि आएर सम्पूर्ण कुरा बुझिसक्दा सदियौंदेखिको हामी नेपालीहरूले मान्दै आएको कला, धर्म, संस्कृति र परम्परालाई भुल्न नहुने रहेछ र बाटो बिराएको खण्डमा एक दिन दुःख पाइँदो रहेछ भनेर उक्त कार्यक्रमकै अवसरमा हिन्दू धर्म छोडेर अन्य धर्ममा प्रवेश गर्नुभएका व्यक्तिहरूले पुरानै धर्म संस्कृतिमा प्रवेश गर्नको लागि उक्त कार्यक्रममै आएर बाचा बन्धन समेत गर्नुभएको छ। त्यसैले उक्त कार्यक्रम अहिलेको समय परिवेशमा इलामको पशुपति नगर क्षेत्रबाट धर्म, संस्कृति, परम्परा र हाम्रो अस्तित्व संरक्षण गर्ने प्रयासमा समेत कोसे ढुङ्गो साबित भएको प्रमाणित भएको छ। जेठ 9 गतेदेखि निरन्तर 16 गतेसम्म सञ्चालन भएको उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा आफ्नो धर्म छोडेर बाहिर गइसक्नुभएका तीनजना व्यक्तित्वहरूले पुनः हिन्दू धर्म संस्कृति संरक्षण गर्ने अभियानमा फेरि फर्किएर आएको र बाटो बिराएकोमा सबैमाझ क्षमा याचनाको साथसाथै धर्म संस्कृति कहिल्यै परिवर्तन गर्न हुने रहेनछ भनेर आफ्ना भनाइहरू समेत यसरी व्यक्त गर्नुभएको थियो।
अब अर्को यता धर्ममा म जाने छुइनँ, अब गल्ती गरेँ, मलाई कर कापले गर्दामा म यता यस्तो लागेको थिएँ। हजुर, म अब यतै लाग्छु। हजुर, मलाई पहिला पनि यता लाग्नु मन पनि थिएन हजुर, करले गर्दामा। अन्त श्रीमान पनि लाग्नु भएको थियो, त्यस्तै भएर खस्नुभयो, र केही गर्नु नपाएर होला। अब पहिला श्रीमानलाई पनि त्यसरी कर कापले लाउनु भयो हो। अन्त मलाई चाहिँ एकदम मनमा नलाग्ने त्यस्तो, यता नै हिन्दूमै नआउँ जस्तो लाग्थ्यो हो, मलाई मनै नपरेको।
यसरी भव्यताको साथमा सम्पन्न भएको उक्त ज्ञान महायज्ञले हाम्रो देश नेपालको कला, धर्म, संस्कृति र परम्परालाई समेत परिवर्तन गरेर कुनै छुट्टै परिचय बनाउन चाहनेहरूको लागि एउटा चुनौती समेत दिएको छ। साँच्चै नै हामी नेपालीहरूको असल धर्म भनेको मानव धर्म हो। हामीले आफ्नो परम्परा र अस्तित्व सुरुदेखि नै जोगाउँदै आएका छौं, जसले हामीलाई विश्वमाझ नेपाली भनेर परिचित गराइरहेको छ। यस्तो अभियानमा र आफ्नो राष्ट्रको हिन्दुत्व जोगाउनको निमित्त निरन्तर क्रियाशील रहनु भएको आयोजक समिति र उक्त अभियानलाई नेतृत्व समेत गरिरहनु भएको कार्यक्रमका संयोजक श्रीमती लीला देवी श्रेष्ठज्यू आफ्ना भनाइहरू कार्यक्रमकै अवसरमा कार्यक्रम समापन भइसक्दा खुसियालीको साथसाथै ओमकार ध्वनिसँगको वार्तालापमा यसरी व्यक्त गर्नुहुन्छ।
जो जसले जहाँ जहाँबाट आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ जसरी जसरी सहयोगहरू गर्नुभयो, यहाँहरूको सहयोगको लागि हामी धेरै आभारी छौँ र फेरि पनि सहयोगको अपेक्षा गर्दछौँ। र जति यहाँ भक्तजनहरूले हामीलाई एक आपसमा सहयोग गरेर सघाउनु भयो, सहयोग गर्नुभयो, त्यस सहयोगको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ आउनुहुने भक्तजनहरूले गर्नुभएको सहयोगको लागि हामीले यहाँहरूलाई एउटा चाहिँ प्रशंसा गर्नुको अब धेरै कार्यहरू बाँकी नै थियो, तैपनि आज हाम्रो कार्यव्यस्तता र हाम्रो प्रमुख वाचक दिनबन्धु पोखरेलज्यूको चाहिँ आजै तुरुन्त झापा पुग्नुपर्ने कार्यक्रम भएको हुनाले उहाँलाई झापा पुग्नको लागि हतार भएको हुनाले हामीले धेरै कुराहरू भनिराख्न पनि पाएनौँ। र यहाँ आउनुहुने हाम्रा भक्तजनहरूलाई पनि हामीले यहाँहरूलाई हाम्रो हृदयदेखि चाहिँ यहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न पनि सायद राम्रोसँग नपाएको हुनाले उपस्थित हुनुभएका र यहाँ आउनुहुने भक्तजनहरूलाई मेरो तर्फबाट र यो पूजा कमिटीको तर्फबाट र पशुपति नगरको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै।
हिजो आजको परिवेश जसले आफ्नो धर्म संस्कृतिलाई छोडेर आफूलाई छुट्टै परिवर्तन बनाउनको लागि आफ्नै धर्मलाई छोड्ने समेत अथवा परिवर्तन गर्ने समेत संस्कार चल्न थालेको हामी पाउँदछौं। तर आफ्नी आमा, आफ्नो धर्म, आफ्नो राष्ट्र अनि आफ्नो जन्मभूमि कहिल्यै परिवर्तन गरेर गरिने कुरा होइन। यो मानव चोला लिएर आएपछि जुन संस्कार हामीले पाएका छौं, जुन कोखबाट हामीले जन्म पाएका छौं, त्यो संस्कारलाई हामीले कहिल्यै परिवर्तन गरेर आत्मालाई केही समय शान्ति दिलाए पनि कुनै दिन त्यो आत्माले हामीलाई धिक्कार्ने छ भन्ने जस्ता कुराहरू यस्ता कार्यक्रमहरू र हिजो आजको परिवेशमा हामीले पाउन थालेका विविध सन्देशहरूले छर्लङ्ग पारिरहेको छ। त्यसैले आफ्नो कला, धर्म, संस्कृति र परम्परालाई कहिल्यै परिवर्तन गर्नु हुँदैन भन्ने सन्देश इलाम जिल्लाको पशुपति नगर क्षेत्रमा जेठ 9 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको उक्त ज्ञान महायज्ञले सबैलाई सन्देश प्रवाह गरेको छ। कार्यक्रममा ओमकार ध्वनिको तर्फबाट विभिन्न धार्मिक प्रयासहरू निरन्तर सञ्चालन भएका थिए। त्यस्तै गरी वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूले उक्त कार्यक्रममा श्रीमद् भागवत कथा वाचन गर्नुभएको थियो संगीतमय ढंगबाट।
मथुराको काले कृष्ण गोकुलतिर जाने, मथुराको काले कृष्ण गोकुलतिर जाने, दुध मखन चोरी चोरी खाने उनको बानी। आहा वृन्दावन, आहा वृन्दावन, वृन्दावन वृन्दावन, आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला, आहा वृन्दावन जाउँला राधे कृष्ण भन्दै गाउँला।
कार्यक्रमको अवसरमा आध्यात्मिक अभियानलाई लिएर धार्मिक कला प्रस्तुत गर्दै गर्दै देशका विभिन्न क्षेत्रमा पुगेर आफ्नो कला, धर्म, संस्कृति र परम्परा जोगाउनको लागि लाग्नुभएका ओमकार भजन समूहको तर्फबाट उक्त कार्यक्रम अवधिभर भजन, प्रवचन अनि विविध झाँकी लीलाहरू प्रस्तुत भएका थिए।
जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो साल जन्मन्छ, देवकीको कोखबाट तेरो साल जन्मन्छ। घुमाई घुमाई कंसले दरबार घुमायो, घुमाई घुमाई कंसले दरबार घुमायो, बहिनी काट्न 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 कंसले दरबार घुमायो।
भव्यताको साथमा सम्पन्न गरेर राष्ट्रकै निमित्त एउटा सत सन्देश प्रवाह गर्न सफल भइयो र कार्यक्रमको माध्यमबाट आफ्नो समाज विकासको लागि सबैको सहयोग रह्यो। सबै व्यक्तिहरू हार्दिक धन्यवादको पात्र बन्नु भएको छ भन्दै आफ्ना भनाई उक्त कार्यक्रममा निरन्तर खट्नुहुने आयोजक समितिको तर्फबाट पनि यसरी व्यक्त गर्दै हुनुहुन्थ्यो कार्यक्रमको अन्तिम क्षणमा।
उहाँहरूले जसरी सहयोग गरिरहनु भएको छ त्यसरी नै मैले पनि अघि बढ्दै गएर चाहिँ यहाँको हरेक कार्यमा सफलता चाहिँ एउटा सफलता चाहिँ चुम्ने एउटा आशा राखेको छु। र आउने दिनहरूमा पनि यसरी नै हामी एक अर्कामा हमाहिसे गरेर कार्यक्रमहरूलाई अगाडि बढाएर लगेर चाहिँ हामीले कार्य गर्ने भन्ने एउटा सोच राखेको छु र अहिलेसम्म त्यसरी नै भइराखेको पनि छ होइन। यो कार्यक्रमहरू भन्दाखेरि पनि अझै अरू कार्यक्रमहरू अगाडि भइरहेको बढिरहेको कार्यक्रमहरू पनि धेरै नै छ यहाँ होइन। अब त्यसको लागि पनि यहाँको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ जो हामीलाई यहाँ सरसहयोग गर्नुहुने व्यापारी, बुद्धिजीवी, यहाँको स्थानीयवासीहरू, त्यो त अब तपाईँ यतिन्जेल बसिन्जेल त प्रत्यक्ष देख्नुभयो कुन व्यक्तिले कसरी कसरी सघायो भन्ने कुरो नि देख्नुभयो। यसले सघाएन, यसले गरेन भन्ने पनि त्यो कुनै त्यस्तो कुरै रहेन हैन। सबले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले। र उहाँहरूको चाहना पनि के हो भने यो पशुपति नगरमा हामीले बसोबास गरिसकिसकेपछि यो ठाउँलाई पनि केही गर्नुपर्छ र केही होस् भन्ने उहाँहरूको पनि चाहना र एउटा चाहिँ भावना भएको हुनाले उहाँहरूबाट पनि राम्रो एउटा सहयोग पाएको छौँ।
यसरी समस्त व्यक्तित्वहरूले साथ, सहयोग अनि धार्मिक हातेमालो गरेर भव्य कार्यक्रम इलामको पशुपति नगर क्षेत्रमा भर्खरै मात्र सम्पन्न भएको छ। विशेष गरेर आध्यात्मिक अभियान हामी समस्त नेपालीहरूले गाउँ गाउँबाट सुरु गर्नुपर्ने बेला बखत अहिलेको समयमा हामी सबैलाई आइपरेको छ। हाम्रो संस्कृति, संस्कार, परम्परा र इतिहासले हामीलाई दिएको यो वरदान नै हाम्रो लागि जीवनशैली र हाम्रो परिचय पनि मान्नु पर्दछ। त्यसैले हाम्रो कला, धर्म, संस्कृति र परम्परालाई कहिल्यै पनि परिवर्तन गर्नु हुँदैन। यसको संरक्षण गर्नुपर्दछ र यसभित्रका सत्य कुराहरूलाई अध्ययन गर्दै गर्दै त्यसलाई अझ जनमानससम्म पुर्याउन सक्यौं यदि भने हाम्रो देश नेपालको गौरव विश्वले उच्च स्थानमा सदा मान्नेछ। समाजमा केही गर्यौं यदि भने हामी आफैले समाजको विकास र परिवर्तन धर्म संस्कृति भित्रै रहेर गर्न सकिँदो रहेछ भन्ने एउटा सन्देश इलामको पशुपति नगरमा सम्पन्न भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञले हामीलाई दिएको छ। त्यसैले हामीले पनि उक्त कार्यक्रमबाट प्रेरणा लिएर भोलिका दिनमा आ आफ्नो गाउँ ठाउँ अनि आ आफ्नो क्षेत्रमा यस्ता अभियान सुरु गर्न सक्यौं यदि भने पक्कै पनि यो मानव चोला र नेपालमा जन्म भएको कुराले सार्थकता पाउनेछ। यदि यहाँहरूको क्षेत्रमा पनि यस्ता अभियानलाई अगाडि बढाउन चाहनुहुन्छ यदि भने हाम्रो ओंकार ध्वनि कार्यक्रमलाई अहिले नै सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रमा आएर यस्ता विविध प्रयासहरूलाई निरन्तर इलामको पशुपति नगर क्षेत्रमा जस्तै यहाँहरूको गाउँठाउँमा समेत सुरुवात गर्नेछौं। यिनै अभियानलाई अगाडि बढाउन ओंकार ध्वनि कार्यक्रमले अहिले राष्ट्रिय रूपमा यो अभियान जन जन पुर्याउनुको लागि आजीवन सदस्यता अभियान समेत सुरु गरेको छ। इलामको पशुपति नगर क्षेत्रबाट पनि आध्यात्मिक अभियानमा जुट्नुहुने हरेक व्यक्तित्वहरूले ओंकार ध्वनि कार्यक्रमको आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। अब देशको पूर्वी भागबाट पनि ओंकार ध्वनि कार्यक्रमको धर्म संस्कृतिका यी अभियानहरूलाई निरन्तर यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौं। अब आउनुहोस्, हातेमालो गरौं। आफ्नो क्षेत्रको विकासको लागि आध्यात्मिक अभियान नै एउटा अभियान हो, जुन अभियानले हाम्रा सबै इच्छा अनि आकांक्षा साँच्चीकै भगवानले तिमी आँट म पुर्याउनेछु भन्ने भावनाको साथसाथै अगाडि बढ्दै गइरहेको छ। यसको लागि तपाई हामी हातेमालो गरेर यो अभियानमा सदा सर्वदा लागि परौं। हातेमालो गरौं, आफ्नो कला, धर्म, संस्कृति बचाउने यो अभियानमा पछाडि नपरौं। जय ओमकार। दर्शकवृन्द, यस क्षेत्रका भद्र भलाद्मी व्यक्तित्वहरूको सत प्रयासमा यस क्षेत्रमा आध्यात्मिक चिन्तनबाट भौतिक विकासका प्रयासहरू निरन्तर सञ्चालन भइरहेका छन्। यहाँहरूका क्षेत्रमा पनि धार्मिक क्षेत्रहरू छन्, धार्मिक कार्यक्रमहरू छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी यहाँहरूको क्षेत्रमा आएर जसरी पशुपति नगर क्षेत्रबाट धार्मिक कार्यक्रम ओमकार ध्वनि प्रस्तुत गरिरहेका छौं, यहाँहरूका क्षेत्रबाट पनि यहाँहरूका आवाजलाई, यहाँहरूका गतिविधिलाई ओमकार ध्वनि बनाउनेछौं। दर्शकवृन्द, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य प्रतिक्रियाहरूको आशा गरेको छु। यहाँहरूको प्रतिक्रियाको आधारमा ओमकार ध्वनि कार्यक्रमलाई तपाईँको आफ्नै प्रतिक्रिया, तपाईँको आफ्नै प्रयासमा, आफ्नै आवाजमा ओमकार ध्वनि बनाउँदै जानेछौं।
नेपालको पूर्वाञ्चल क्षेत्र इलाम पशुपति नगर क्षेत्रबाट थुप्रै धार्मिक अनि आध्यात्मिक गतिविधिहरू प्रस्तुत गर्ने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुति लिएर आउँदो श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत समस्त ओमकार ध्वनि युनिट बिदा चाहन्छौ। हस्त नमस्कार, जय होस्।